नमस्कार, जोजोलोपा अनि शुभ बिहानी। तपाईँ अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यो रेडियो शिक्षा कार्यक्रम हरेक हप्ताको मंगलबार बिहान ठिक 8:30 बजे प्रसारण हुनेछ। तपाईंहरूले यो कार्यक्रम रेडियो सेट ट्युन गरेर नेवाः एफएम 106.6 मेगाहर्ज मार्फत, हाम्रो पात्रो एप डाउनलोड गरी रेडियोमा नेवाः एफएम सर्च गरेर वा इन्टरनेटमा www.newahfm.com.np मार्फत संसारका जुनसुकै कुनामा बसेर पनि सुन्न सक्नुहुनेछ। साथै रेकर्डेड कार्यक्रमहरू आफ्नो अनुकूल समयमा फेसबुक पेज कीर्तिपुर नगरपालिका शिक्षा शाखा अनि युट्युब मार्फत पनि सुन्न सक्नुहुनेछ। यो रेडियो शिक्षा कार्यक्रममा आज पनि म बालकुमारी माध्यमिक विद्यालय कीर्तिपुर 5 को गणित शिक्षक राजेन्द्र पौडेल तपाईंहरूमाझ कक्षा 9 को अनिवार्य गणित कम्पल्सरी म्याथमेटिक्सको बारेमा छलफल गर्न उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईंहरूसँगै रहनेछु। विद्यार्थी भाइबहिनीहरू, आज पनि सधैँ झैँ किताब, कापी अनि कलम लिएर छलफलको लागि तयारी अवस्थामा बसिरहनु भएको छ नि, होइन? भाइबहिनीहरू, हामीले गत हप्ता कुन विषयवस्तुको बारेमा छलफल गरेका थियौँ त? समूहका शाब्दिक समस्याहरू। आज हामी बीजगणित अन्तर्गत खण्डीकरणको बारेमा छलफल गरौँ है। भाइबहिनीहरू, हामीले कक्षा 8मा पनि खण्डीकरण गरेका थियौँ, होइन त? हामीले कक्षा 8मा सजिलै टुक्र्याउन सकिने बीजीय अभिव्यञ्जकका खण्डीकरण गर्न सिक्यौँ। अब हामी कक्षा 9मा a cube plus b cube, a cube minus b cube, a square plus b square जस्ता सूत्रहरूको प्रयोग गरेर खण्डीकरण गर्ने तथा पदहरू मिलाएर खण्डीकरण गर्ने तरिकाहरूको बारेमा छलफल गर्नेछौँ। भाइबहिनीहरू, हामीले बीजीय अभिव्यञ्जकका खण्डीकरण गर्नुअघि केही सूत्रहरूको बारेमा थाहा पाउनुपर्ने हुन्छ। जस्तै, a plus b whole square equal to a square plus 2ab plus b square। त्यसै गरी a minus b whole square equal to a square minus 2ab plus b square। A square minus b square equal to a plus b, a minus b। A square plus b square equal to a plus b whole square minus 2ab अथवा a minus b whole square plus 2ab। A cube plus b cube equal to a plus b, a square minus ab plus b square अनि a cube minus b cube equal to a minus b, a square plus ab plus b square। भाइबहिनीहरू, हामीले यी सूत्रहरूमध्ये a plus b whole square, a minus b whole square अनि a square minus b square को प्रमाण कक्षा 8मा पनि गरेका थियौँ, होइन त? हामीले कक्षा 9मा a to the power 4 plus a square b square plus b to the power 4 स्वरूपका बीजीय अभिव्यञ्जकहरूको खण्डीकरण अर्थात् factorization of the expression in the form of a to the power 4 plus a square b square plus b to the power 4 बारेमा छलफल गर्नेछौँ। यहाँ a to the power 4 plus a square b square plus b to the power 4 मा a to the power 4 लाई a square whole square लेख्न सकिन्छ, होइन त? त्यसै गरी b to the power 4 लाई पनि b square whole square लेख्न सकिने रहेछ। त्यसो भए a to the power 4 plus a square b square plus b to the power 4 लाई a square whole square plus a square b square plus b square whole square लेख्न सकिने रहेछ। अब हामीले यो अभिव्यञ्जकलाई मिलाएर a plus b whole square को सूत्र लगाउन प्रयत्न गरौँ। यसको लागि a to the power 4 plus a square b square plus b to the power 4 लाई a square whole square plus 2a square b square plus b square whole square minus a square b square लेख्न सकिन्छ नि, होइन त? A square b square लाई 2a square b square minus a square b square लेख्न सकिन्छ, अर्थात् 1 लाई 2 माइनस 1 लेख्न मिल्छ नि, होइन त? त्यसैले a square whole square plus 2a square b square plus b square whole square लाई a square plus 2ab plus b square सँग तुलना गर्दा a square plus b square whole square लेख्न मिल्ने रहेछ, किनकि a square plus 2ab plus b square लाई a plus b whole square लेख्न मिल्छ, होइन त? त्यसो भए a square whole square plus 2a square b square plus b square whole square minus a square b square equal to a square plus b square whole square minus ab whole square भयो। अब a square minus b square को सूत्रसँग यो अभिव्यञ्जकलाई तुलना गरौँ, अर्थात् a square plus b square लाई a तथा ab लाई b सँग तुलना गरेर a square minus b square को सूत्र लगाऊँ। यसरी सूत्र लगाउँदा के आउँछ त? A square plus b square plus ab, a square plus b square minus ab, अर्थात् a plus b a minus b को सूत्र। अब यी अभिव्यञ्जकहरूलाई मिलाएर राखौँ त a square plus ab plus b square, a square minus ab plus b square। यहाँ यी दुई खण्डीकरणहरूलाई फरक फरक ब्राकेटमा राख्नुहोस्। तसर्थ a to the power 4 plus a square b square plus b to the power 4 को खण्डीकरण गर्दा bracket a square plus ab plus b square bracket close bracket a square minus ab plus b square bracket close, अर्थात् a square plus ab plus b square a square minus ab plus b square हुने रहेछ। भाइ बहिनीहरू, यसै गरी a to the power 4 plus 4a square plus 16 लाई खण्डीकरण गरौँ है।
यहाँ अघिको जस्तै गरी a to the power 4 लाई a square whole square लेख्न सकिन्छ, होइन त? अनि 16 लाई 4 स्क्वायर लेख्न मिल्ने रहेछ। त्यसो भए a to the power 4 plus 4a square plus 16 लाई a square whole square plus 4a square plus 4 square लेख्न सकिन्छ। अब यो अभिव्यञ्जकलाई पनि a plus b whole स्क्वायरको जस्तै स्वरूपको सूत्र प्रयोग गर्न मिल्ने बनाऊ। त्यसैले a square whole square plus 4a square plus 4 स्क्वायरलाई a square whole square plus 2 into a square into 4 plus 4 square minus 4a square लेख्न मिल्छ नि, होइन? अनि a square whole square plus 2a square into 4 plus 4 स्क्वायरलाई a square plus 2ab plus b square सँग तुलना गर्दा a square plus 4 को होल स्क्वायर लेख्न सकिन्छ। यसरी a square whole square plus 4a square plus 4 स्क्वायरलाई a square plus 4 को whole square minus 4a square लेख्न सकिन्छ। अब अन्तिमको 4a स्क्वायरलाई पनि वर्ग बनाउनुहोस्। यहाँ 4a स्क्वायरलाई 2a whole square लेख्न सकिन्छ, होइन त? अनि a square minus b स्क्वायरको सूत्र लगाउन सकिने रहेछ। त्यसो भए a square plus 4 whole square minus 4a square equal to a square plus 4 whole square minus 2a whole square equal to a square plus 4 plus 2a, a square plus 4 minus 2a लेख्न सकिन्छ, किनकि a square minus b square equal to a plus b, a minus b हुन्छ। अब यी पदहरूलाई मिलाएर राख्दा के हुन्छ त? A square plus 2a plus 4, a square minus 2a plus 4। तसर्थ a to the power 4 plus 4a square plus 16 को खण्डीकरण गर्दा a square plus 2a plus 4, a square minus 2a plus 4 हुने रहेछ। भाइ बहिनीहरू, हामीले a to the power 4 plus a square b square plus b to the power 4 लाई a square plus b स्क्वायरको सूत्रद्वारा पनि खण्डीकरण गर्न सक्छौँ। अघि हामीले यसको खण्डीकरण गर्दा a plus b whole स्क्वायरको सूत्र प्रयोग गरेर खण्डीकरण गरेका थियौँ, होइन त? अब a square plus b स्क्वायरको सूत्र प्रयोग गरेर कसरी खण्डीकरण गर्न सक्छौँ त? यसको लागि a square b square अर्थात् बीचको पदलाई अन्तिममा अनि पहिलो र अन्तिम पदलाई पहिलो र दोस्रो पदमा मिलाउनुहोस्। यसो गर्दा a to the power 4 plus b to the power 4 plus a square b square हुने रहेछ। त्यसपछि a to the power 4 लाई a square whole square अनि b to the power 4 लाई पनि b square whole square लेख्न सकिन्छ, होइन त? अब a to the power 4 plus b to the power 4 plus a square b square equal to a square whole square plus b square whole square plus 4 a square whole square plus b square whole square plus a square b square हुन्छ, होइन त? अब a square whole square plus b square whole स्क्वायरलाई a square plus b स्क्वायरको सूत्र प्रयोग गर्न सकिन्छ। यो सूत्र प्रयोग गर्दा a को ठाउँमा a square अनि b को ठाउँमा b square हुन्छ, किनकि a square plus b square equal to a plus b whole square minus 2ab हुन्छ। अहिले हामीले a square whole square plus b square whole स्क्वायरलाई सूत्र प्रयोग गर्दा के लेख्न सक्छौँ त? A square plus b square whole square minus 2a square b square। त्यसो भए a square whole square plus b square whole square plus a square b square equal to a square plus b square whole square minus 2a square b square plus a square b square हुने रहेछ। अब अन्तिमका दुई पदहरू सजातीय पदहरू भएकाले, अर्थात् लाइक टर्म्सहरू भएकाले minus 2a square b square plus a square b square equal to minus a square b square हुने रहेछ, होइन त? यसरी a square plus b square whole square minus a square b square भयो। फेरि अन्तिम पद a square b स्क्वायरलाई AB whole square लेख्न मिल्छ नि, होइन त? त्यसैले a square plus b square whole square minus AB whole square भयो। अब फेरि अघिको जस्तै गरी a square minus b स्क्वायरको सूत्र लगाउनुहोस् त, कति आउँछ? A square plus b square plus AB, a square plus b square minus AB। यसलाई मिलाएर राख्दा a square plus AB plus b square a square minus AB plus b square हुने रहेछ। तसर्थ a to the power 4 plus a square b square plus b to the power 4लाई खण्डीकरण गर्दा a square plus AB plus b square a square minus AB plus b square हुने रहेछ। भाइ बहिनीहरू, अघि हामीले a to the power 4 plus a square b square plus b to the power 4लाई a plus be whole स्क्वायरको स्वरूपमा परिवर्तन गरेर खण्डीकरण गर्दा तथा अहिले ए स्क्वायर प्लस बी स्क्वायरको स्वरूपमा परिवर्तन गरेर खण्डीकरण गर्दा पनि उत्तर एउटै आयो, होइन त? त्यसैले तपाईहरूले यी दुई तरिकामध्ये जुन तरिकाले खण्डीकरण गर्दा पनि हुन्छ, अर्थात् जुन तरिकाले खण्डीकरण गर्दा पनि उत्तर एउटै आउँछ। यही तरिकाले हामीले x to the power 4 plus x square plus 1 लाई खण्डीकरण गर्यौँ भने यसको उत्तर कति आउँछ होला त? तपाईहरूले अघिको जस्तै गरी ए प्लस बी होल स्क्वायरको सूत्र अथवा ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरूले जुन सूत्र प्रयोग गरे पनि खण्डीकरण x square plus x plus 1 x square minus x plus 1 आउँछ। एकपटक खण्डीकरण गरेर हेर्नुहोला है। भाइ बहिनीहरू, हामीले बीजीय अभिव्यञ्जकहरूको खण्डीकरण गर्दा पहिला कमन वा साझा सङ्ख्या वा साझा पद छ वा छैन हेर्नुपर्छ। यसको अर्थ कुनै पनि बीजीय अभिव्यञ्जकको खण्डीकरण गर्दा त्यो बीजीय अभिव्यञ्जकमा साझा सङ्ख्या वा साझा पद छ वा छैन हेर्नुपर्छ। यदि साझा सङ्ख्या वा साझा पद भएमा त्यसलाई कमन लिनुपर्छ अनि सूत्र प्रयोग गरेर खण्डीकरण गर्न सकिन्छ वा सकिँदैन हेर्नुपर्छ।
यदि सूत्र प्रयोग गरेर खण्डीकरण गर्न सकिन्छ भने त्यही अनुसारको सूत्र लगाउनुपर्छ। यदि सूत्र प्रयोग गर्न मिल्दैन भने 3 पदलाई 4 पद बनाउने अर्थात् फर्स्ट इन्टु लास्ट मेथडको प्रयोग गर्नुपर्छ। फर्स्ट इन्टु लास्ट पनि नहुने अवस्थामा अघि हामीले चर्चा गरेको जस्तै a to the power 4 plus a square b square plus b to the power 4 जस्ता स्वरूपका अभिव्यञ्जकहरूको खण्डीकरण गर्दा माथि गरेको जस्तो तरिकाले खण्डीकरण गर्नुपर्छ। हामीले यस्ता खण्डीकरणहरू भिन्नमा पनि गर्न सक्छौँ, जस्तै x to the power 4 upon y to the power 4 plus x square upon y square plus 1। यस्ता भिन्नहरूको खण्डीकरण गर्दा पनि माथिको जस्तै गरी a to the power 4 plus a square b square plus b to the power 4 को तरिकाले खण्डीकरण गर्न सक्छौँ। भाइबहिनीहरू, कुनै बीजीय अभिव्यञ्जकका 5वटा पदहरू हुन्छन् अनि हामीले सजिलै खण्डीकरण गर्न सक्दैनौँ। त्यसैले यस्ता बीजीय अभिव्यञ्जकहरूलाई 6 पदीय बीजीय अभिव्यञ्जक बनाएर खण्डीकरण गर्नुपर्ने हुन्छ। हाम्रो किताबको पेज नम्बर 77, 78 तथा 79 मा बीजीय अभिव्यञ्जकको खण्डीकरणका उदाहरणहरू दिएका छन्, एकपटक हेर्नुहोला है। तपाईहरूलाई यस्ता उदाहरणहरू हेर्दा अभ्यास 7 को पेज नम्बर 80 को अभ्यास 7 को प्रश्नहरू समाधान गर्न सजिलो हुनेछ। अनि गृह कार्यको रूपमा पेज नम्बर 80 अभ्यास 7 को प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 20 सम्म गर्नुहोला। तपाईहरूलाई यी प्रश्नहरूको समाधान गर्दा केही अप्ठ्यारो परेमा आफ्ना विद्यालयका गणित विषयको सर मिसहरूको सहयोग लिन सक्नुहुनेछ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूसँग अझै धेरै छलफल गर्ने रहर हुँदाहुँदै प्राविधिक कक्षबाट आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार बिहान ठिक 8:30 बजे पुनः भेट गर्ने बाचासहित कार्यक्रममा मलाई यतिन्जेलसम्म प्राविधिक कक्षमा रहेर सहयोग पुर्याउनुहुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै म राजेन्द्र पौडेल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईहरूको दिन शुभ रहोस्।